सरकारले तत्कालीन रूपमा सुशीला कार्की प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले के भन्नुभएको छ? शान्ति, सुरक्षा, सुशासन र तिमीहरूलाई गोली हान्न लगाउने हत्याराहरू एक एक समातेर केपीदेखिबाट को को छन् त्यहाँ सम्पूर्णलाई कठालोमा समातेर, पहिला कठालोमा समातेर हामी राख्छौँ र त्यसपछि अनुसन्धान गर्छौँ। खोइ कहाँ जानुभयो उहाँ, किन निदाउनु भयो, उहाँलाई के पुगेन के भएन? सुशीला कार्कीज्यू प्लिज भनिदिनु होला है। हिजो सबै तपाईँहरू सबैलाई थाहा छ, हिजो महाकाली सन्धि, त्यसपछि गण्डकी खोला बेचेर खाने, त्यसपछि हरेक कुरा हामीले न्याय एमालेलाई पनि हेऱ्यौँ, काङ्ग्रेसलाई पनि हेऱ्यौँ, माओवादीलाई पनि हेऱ्यौँ। हिजो चप्पल पड्काएर जङ्गलमा कुदेर हामी जस्तै जेनजी युवाहरूलाई त्यो बेलामा पनि जनआन्दोलन भनेर नाम दिएर अगाडि बढाए, कतिजनाको ज्यान गयो। आज उनीहरू करोडौँमा काठमाडौँमा आलिसान बङ्गलामा घुमेर हिँडिरहेको छन्, तर ती योद्धाहरूलाई केही भएको छैन। कसैको कुरा नमान्दिनु होला। यो काङ्ग्रेस एमाले माओवादी त अब काम लाग्दैन, यिनीहरूका दिन सकिए, अब गए। अब देशमा युवाले राज गर्छ, युवाले देश कसरी बनाउँछ भनेर हामी देखाउने छौँ उनीहरूलाई। तर सबै युवाहरूलाई आफू एक आपसमा आफू आफू मात्र माथि जाने हिसाबले नगर्नु होला। हामी सबैजना घाइतेदेखिबाट सम्पूर्ण देशका जेनजी समूह सब एकजुट भएर अगाडि बढ्यो भने हाम्रो हरेक माग अवश्य पुरा हुनेछ, नत्र सम्भव छैन है, सम्भव छैन। यहीँबाट जानकारी गराएँ, यस्तो जेनजी आन्दोलन नेपालमा मात्र भएको छैन, अन्य देशहरूमा पनि भएको छ। अन्तरिम सरकार अन्य देशमा पनि गठन भएको छ, तर जेनजीको माग जहाँ पनि तुइएको छ। अब वीर गोर्खालीले त गोली 24 घन्टामा सरकार फालेर चाहिँ एउटा ब्रेक तोडिसकेको छ। अब एकचोटि हाम्रो माग पनि पुरा गर्छौँ हेर भनेर अरू देशलाई हामी नेपाली कति स्वाभिमानको हुन्छ, हामी नेपालीको पावर कति छ भनेर देखाउने बेला आएको छ। तपाईँहरूलाई कतिजना साथीहरूलाई चाहिँ मदन भण्डारीको नाम सुन्नु नै भयो होला, उहाँ त हाम्रो नेपालको सांसद। ठिक छ, त्यही मार्गमा हिँडौँ न मार्गमा। फेरि मदन भण्डारीले के भन्नुभएको थियो, उहाँको ज्यान कसरी गयो? उहाँले हजार सामन्तीवादहरूले राज गर्नुभन्दा बरु एउटा सिङ्गो राजा रहेर जनताको शासन चल्यो भने देशले अवश्य उन्नति लिनेछ भन्नेको त्यही एउटा शब्दमा मदन भण्डारीले ज्यान गुमाउनु पर्यो। तर हामीले गुमाउँदैनौँ, हामी बोलौँ, हाम्रो मनमा लागेको कुरा जोरजारले आवाज उठाउन पाइन्छ। हामीलाई मनमा लागेको कुरा देशका निम्ति आखिर हो भने गए जान्छ ज्यान, केही फरक पर्दैन। हिजो पनि सरकारले मार्नलाई नै गोली हानेको, अब भोलि मरौँला भन्ने मलाई डर पनि छैन। पढ्न चाहन्छन् नेपाललाई राम्रो पढ्ने व्यवस्था छैन, शिक्षामा भ्रष्टाचार, स्वास्थ्यमा भ्रष्टाचार, कतिपय स्वास्थ्यको हरेक स्वास्थ्यमा गएर हेर्ने भने कति एउटा सिटामोलसम्म भ्रष्टाचार गरेका छन्। कति हामीले नै सुनेका छौँ, कतिपय ठाउँहरूमा एउटा सिटामोल खान नपाएर मान्छे मरिरहेका छन्। यो कसले बनायो? यो कसले बनायो? हामीले काङ्ग्रेसलाई पनि भोट दिएकै हौँ, माओवादीलाई पनि भोट दिएकै हौँ, एमालेलाई पनि भोट दिएकै हौँ। कसले के गर्यो? तर कसैले केही गर्दै रहन्छ। त्यही भएर एकचोटि सबैले एकचोटि यो देशका निम्ति, यो देशको खातिर एकचोटि महेन्द्र पथ अँगाल्नै पर्छ। एकचोटि म्यासेज कल फोन गरेँ होला, तपाईँले उठाउनु भयो, तपाईँ आफै जानुहुन्छ मन्त्रीमण्डलमा मन्त्री खानालाई। जेनजीहरूले किन खानु पर्यो मन्त्री? अहिले तत्कालै खाउँला नि बिस्तारै, पहिला देश बनाउन लागौँ, चुनाव गराउन होइन। सरकार अन्तरिम सरकार चुनाव गराउनलाई हतार गरिरहेका छ। जेनजीका साथीहरू अहिले अन्तरिम सरकारमा भयो नि मन्त्री खाएर चाहिँ आफ्नो ठाउँ चाहिँ सुरक्षित गरौँ है भनेर लागिरहेका छन्। त्यसरी त नेपाल बन्दैन, झन् सिद्धिन्छ। हामीले चुनाव गराउनलाई आन्दोलन गरे पनि होइन, कोही मन्त्री खानलाई आन्दोलन गरे पनि होइन, हामीले सुशासन चाहेर आन्दोलन गरेको हो। यो सुशासन हामी ल्याएर छाड्छौँ। हामी मरेर, म त मरेर हुन्छ, हामी मरेर हुन्छ, लडेर हुन्छ, सुशासन ल्याउने हो। त्यसका लागि के गर्नुपर्छ? व्यवस्था फाल्न परे पनि म पछि हट्नेवाला छैन। दिनुहोस्, चोखो छन् सुर्छन् होइन भने समातिदिनुहोस् तत्काल एउटा। ल उसले धम्माधम धम्की दिइरहेछ, ल सक्छस् भनी समात भनिरहेछ, महेश बस्नेतले आतङ्ककारी भनिरहेछ, हामीलाई यस्तो यस्तो भनिरहेछ कि हामी आतङ्ककारी हो कि सरकारले पनि आतङ्ककारी होस् भनेर घोषणा गरिदिनु, होइन भने यस्तो यस्तो भनिरहेछ। यिनीहरूलाई तत्काल सोधेर के आधारले भनिस्, के आधारले गरिस् भने यिनीहरूको सम्पत्ति शुद्धिकरणबाट सम्पूर्ण कुरा चाहिँ मा चाहिँ अनुसन्धान गरियोस् भनेर भन्दा जाँदाखेरि भाइ ए ऊ गर्ने गृहमन्त्री कस्तो गृहमन्त्री हो? कुन चाहिँ डलरबाट आयो, कुन चाहिँ आइएनजिओ, कुन चाहिँ एनजिओ, कसले छाने हो गृहमन्त्री? सकिन्छ काम गर्ने, सकिन्न छोडिदिने हो भने त अर्को युवा आउँछ, जोसिलो युवाहरू धेरै छन्। सबैलाई नमस्कार, म सुरेन्द्र जङ थापा है। अस्ति भएको 23 गतेको दिनमा चाहिँ आफ्नो देशको लागि आफ्नो रगत बगाउन गएको थिइनँ, आफ्नो मागहरू राख्न गएको थिएँ। त्यो दिन चाहिँ सरकार पक्षबाट दमन भएर हामीलाई यो अवस्थामा पुर्याइदियो।
कस्तो ज्यानको धराप नै भयो भनौँ एक हिसाबले हामीलाई। त्यसपछि हाम्रा कुराहरू यताउति हरेक कुराहरूमा हामीलाई अनेकौँ दबाबहरू कस्तो कस्तो पनि आइरहेको छ अहिलेको अवस्थामा। हामी त्यो दिनमा, त्यो आन्दोलनको दिनमा चाहिँ हामी कुनै तोडफोड गर्ने, कुनै लडाइँको लागि हामी गएको थिएनौँ। हामी सम्पूर्ण साथीहरू हामी एकजुट मिलेर राष्ट्रको लागि गएको थियौँ। त्यसमा हामी दुई मत हुनेवाला छैनौँ। र अहिले पछिल्लो समयमा सम्पूर्ण जेनजीहरू अनेक धारका हुन्छन्, अनेक किसिमका हुन्छन्, आफ्नो आफ्नो सोच विचार हुन्छन् सबैको। कोही सबैले सबैलाई एकजुट बढाएर, सबैलाई एकसाथ बढाएर हामी देश बनाउनुको लागि लाग्नेछौँ। अरू हाम्रो कुनै पनि योजना छैन है। सबैजनालाई यहाँ जेनजी साथीभाइहरू कतिजना हुनुहुन्छ नि, सबलाई म चाहिँ यहीँबाट घाइते साथीहरूलाई चाहिँ एकजुट है, हामीसँग जोडिनु होला है, 2400 जना जोडिनु होला हामीसँग, हामीलाई साथ दिनु होला। तपाईँहरूलाई कोहीलाई बालेन मन पर्ला, कोहीलाई रवि मन पर्ला, कोहीलाई हर्क मन पर्ला, कोहीलाई के मन पर्ला, तर सबैजना हामीसँग जोडेर अगाडि बढ्नु होला। हामी अहिले यो बात त्यो बात छोडौँ, राज्यको लागि लागौँ, नेपालको लागि लागौँ, हाम्रो स्वाभिमान जोगाउनको लागि लागौँ है साथीहरू। सबैजनाले यहीँबाट चाहिँ मैले गरेँ, हामीसँग जोडिन सबलाई विनम्रपूर्वक अनुरोध गर्दछु। देश यस्तो अवस्थामा पुगेको छ कि आज मात्र होइन, आजको दिनमा मात्र हामी शहीद भएको छैन, हाम्रो आजको दिनमा मात्र हाम्रो परिवारहरू, हाम्रो साथीभाइहरू शहीद भएका छैनन्। योभन्दा अगाडि पनि धेरै शहीदहरू भएका छन्, जस्तै निर्मला पन्त, खोइ त कहाँ गयो न्याय, उहाँलाई त शहीदैमा घोषणा गर्नुपर्ने छ। उहाँ भर्खरको कलिला हाम्रा बहिनीहरूलाई समाति समाति तर्पाई तर्पाई बलात्कार गरेर मारेको छ। यो पहिलाको सरकारहरूले केही गरेको छैन। जस्तै अहिले विपिन केसीको केसमा पनि अहिले अन्तरिम सरकारले र पूर्वको सरकारले केही बोल्न सकेको छैन। यस्तो सरकार हामीलाई कदापि मान्यता छैन भन्ने हाम्रो मूल धारा रहेको छ र त्यसकै लागि हामी लड्नेछौँ र निरन्तर रूपमा लड्नेछौँ। जस्तो अहिले हामी सबै युवाहरूको लागि आशिका दिदी एक हाम्रो लागि भगवान भएर, भगवान स्वरूप भएर चाहिँ आउनुभयो। उहाँ हामीलाई एकदमै खुसी लागेको छ। दिदीलाई मैले यहीँबाट धन्यवाद दिन चाहेँ। दिदी सधैँभरि यस्तै काम गरिरहनु होला, सबै भाइलाई एक सम्मान माया गरिदिनु होला। तपाईँलाई अग्रिम शुभकामना, अझै राम्रो काम गर्दै जानुहोला। तपाईँको लागि हामी सधैँ सदभर तपाईँको अगाडि हुनेछौँ, तपाईँलाई हामी सधैँभरि साथ दिनेछौँ। देशमा सबैभन्दा ठुलो कुरा भ्रष्टाचार। हामीलाई केही चाहिएको छैन, भ्रष्टाचारको अन्त्य हुनु पर्यो। त्यो कसले गर्छ त्यो हामीलाई थाहा छैन, कुन चाहिँ निकायले गर्नुपर्ने हो त्यो उनीहरूले आफै जान्नु। हामीले के मागेको छौँ, भ्रष्टाचार अन्त्य हुनु पर्यो। जस्तै भ्रष्टाचारहरू हाम्रो देशमा यतिसम्म थेगी नसक्नुको भ्रष्टाचारहरू भएको छ। यति ओम्नी, वाइट बडी, भुटानी शरणार्थी, जग्गा कब्जादेखिबाट अन्य मैले चाहिँ भ्रष्टाचारहरू कहाँ कहाँ कति कति भएको छ, के के छ भनेर चाहिँ पढी हेरेको त्यो दिमागमा कण्ठ गर्न नसक्ने अवस्था रहेछ। हामीले तिनीहरूलाई समातेर चाहिँ कारबाहीको दायरामा तत्काल ले है भनेर चाहिँ हामीले त्यसको लागि चाहिँ हामी आवाज उठाउन गएका थियौँ। तर उल्टो सरकारले हामीलाई नै चाहिँ एउटा आतङ्ककारी घोषणा जस्तो भनेर हामीलाई नै चाहिँ गोलीको बर्सात गरायो। त्यसमा हामी एकदम घोर आपत्ति जनाउन चाहन्छु म चाहिँ मेरो तर्फबाट। र सरकारले, अन्तरिम सरकारले तत्कालीन रूपमा सुशीला कार्की प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले के भन्नुभएको छ, शान्ति सुरक्षा सुशासन र तिमीहरूलाई गोली हान्न लगाउने हत्याराहरू एक एक समातेर केपीदेखिबाट को को छन् त्यहाँ सम्पूर्णलाई कठालोमा समातेर, पहिला कठालोमा समातेर हामी राख्छौँ र त्यसपछि अनुसन्धान गर्छौँ। खोइ कहाँ जानुभयो उहाँ, किन निदाउनु भयो, उहाँलाई के पुगेन के भएन? सुशीला कार्कीज्यू प्लिज भनिदिनु होला है हामीलाई, तपाईँले के गर्नु भएको छ? आज एउटा जेनजी अनसन बस्छ, एउटा सिङ्गल सिङ्गल एउटा एउटालाई के मन पर्दैन एउटा अनसन बसिदिन्छ, एउटा सम्बन्धित निकायको मन्त्री आउनुहुन्छ, च्यापो समाउनुहुन्छ, लानुहुन्छ, उसको माग सम्बोधन गरिदिनुहुन्छ। उसले भन्दैछ कि हामी नेतृत्व पुरै घाइते जेनजीको नेतृत्व गर्दैछौँ भनेर। सम्पूर्ण घाइते आफ्नो आफ्नो सोच विचारले अगाडि बढेका छौँ। खोइ त हाम्रो नेतृत्व कसले गर्नुभयो? हाम्रो नेतृत्व हामी आफै गर्ने हो। जेनजी पुस्ताको, जेनजी भने एउटा पुस्ता हो, एउटा समूह हो, एउटा उमेर समूह हो। कसैले कसैले निडर गर्दैन, सबैजना एकजुट भएर अगाडि बढ्यो भने मात्र त्यो सम्पूर्ण मान्छे निर्णायक हुनेछ। यो सबैलाई जानकारी गराएँ है। अर्को कुरा हामी सबैलाई थाहा छ, ठुला पार्टीहरूलाई नि गाली गरौँ, देश कसले बिगारे। हिजो सबै तपाईँहरू सबैलाई थाहा छ, हिजो महाकाली सन्धि, त्यसपछि गण्डकी खोला बेचेर खाने, त्यसपछि हरेक कुरा हामीले न्याय एमालेलाई पनि हेऱ्यौँ, काङ्ग्रेसलाई पनि हेऱ्यौँ, माओवादीलाई पनि हेऱ्यौँ। हिजो चप्पल पड्काएर जङ्गलमा कुदेर हामी जस्तै जेनजी युवाहरूलाई त्यो बेलामा पनि जनआन्दोलन भनेर नाम दिएर अगाडि बढाए, कतिजनाको ज्यान गयो। आज उनीहरू करोडौँमा काठमाडौँमा आलिसान बङ्गलामा घुमेर हिँडिरहेको छन्, तर ती योद्धाहरूलाई केही भएको छैन। त्यस्तै हामीलाई पनि त्यस्तै भएछ। अहिले हाम्रो हामीलाई अहिलेकै केसमा हेर्ने हो भने, अहिले हाम्रै केसमा चाहिँ हेर्ने हो भने अब विभिन्न हामीलाई तनावहरू, विभिन्न समस्याहरू, स्वास्थ्यमा समस्या जस्तै एम्बुलेन्सहरू जस्तोको कुरामा चाहिँ उनीहरूले कति गरिरहनु भएको छ, तर हामीलाई त्यो सेवा सुविधा चाहिँ हामीलाई कुनै पनि उपस्थित भइरहेको छैन, कुनै पनि हामीलाई काम लागिरहेको छैन। त्यसैले म यसमा एकचोटि सरकारहरूलाई चाहिँ अन्तरिम सरकारलाई ठुलो काम गर्न नसके नि सानसानो कुरामा चाहिँ ध्यान पुर्याइदिनु होला, बिरामीलाई सहज र सजिलो बनाइदिनु होला। जस्तै हामीलाई के चाहिन्छ? हामीलाई त केही चाहिएकै छैन क्या। हामीलाई सिङ्गो नेपाल बन्नु पर्यो, सिङ्गो देश बन्नु पर्यो। एउटा हाम्रो देश भने त नेपाल एउटा कस्तो तालले चाहिँ सिर्जना भएको देश, एउटा साझा फुलबारी, सबै आउँ घुमौँ, एक आपसमा सबैजना मिलौँ, एक अर्काको बिच कोही द्वन्द्व नगरोस् भनेको छौँ। तर आज हामी एक आपसमा हामीलाई विभिन्न पार्टी बहुदल बनाएर सबैजनालाई एउटा एउटा अनावश्यक कुरामा चाहिँ द्वन्द्वमा चाहिँ लाने हिसाबले अगाडि बढाइरहेका छन् सबैजनाले। उहाँहरूलाई खबरदार, कसैको कुरा नमानिदिनु होला। यो काङ्ग्रेस एमाले माओवादी त अब काम लाग्दैन, यिनीहरूका दिन सकिए, अब गए। अब देशमा युवाले राज गर्छ, युवाले देश कसरी बनाउँछ भनेर हामी देखाउने छौँ उनीहरूलाई। तर सबै युवाहरूलाई आफू एक आपसमा आफू आफू मात्र माथि जाने हिसाबले नगर्नु होला। हामी सबैजना घाइतेदेखिबाट सम्पूर्ण देशका जेनजी समूह सब एकजुट भएर अगाडि बढ्यो भने हाम्रो हरेक माग अवश्य पुरा हुनेछ, नत्र सम्भव छैन है, सम्भव छैन। यहीँबाट जानकारी गराएँ, यस्तो जेनजी आन्दोलन नेपालमा मात्र भएको छैन, अन्य देशहरूमा पनि भएको छ। अन्तरिम सरकार अन्य देशमा पनि गठन भएको छ, तर जेनजीको माग जहाँ पनि तुइएको छ। अब वीर गोर्खालीले त गोली 24 घन्टामा सरकार फालेर चाहिँ एउटा ब्रेक तोडिसकेको छ। अब एकचोटि हाम्रो माग पनि पुरा गर्छौँ हेर भनेर अरू देशलाई हामी नेपाली कति स्वाभिमानको हुन्छ, हामी नेपालीको पावर कति छ भनेर देखाउने बेला आएको छ। त्यसैले सबैजना साथीहरू, सबैजना जेनजी साथी, घाइते साथीहरू, हामीसँग प्लिज प्लिज तपाईँहरूको आफ्नो आफ्नो विचारले आउनु होला, मेरो विचारले आउनु पर्दैन, मेरो विचारले आउनु पर्दैन, तपाईँहरूको आफ्नो आफ्नो विचारले आउनु होला। तर सबै विचार चाहिँ अन्तिममा एक हुनैपर्छ। नेपाल भन्नु पर्यो, सुखी शान्ति समृद्धि नेपाल हुनै पर्यो। नेपाल सुख शान्ति समृद्धिमा लाग्नै पर्छ। त्यो बाटो नेपालले अब अपनाउनै पर्छ, त्यो कसैले अपनाइदिनेवाला छैन, त्यो हामी स्वयं आफैले अपनाउन पर्नेछ। जस्तै ल ठिक छ, तपाईँहरूलाई कतिजना साथीहरूलाई चाहिँ मदन भण्डारीको नाम सुन्नु नै भयो होला, उहाँ त हाम्रो नेपालको सांसद, ठिक छ, त्यही मार्गमा हिँडौँ, हिँडौँ न मार्गमा। फेरि मदन भण्डारीले के भन्नुभएको थियो, उहाँको ज्यान कसरी गयो? उहाँले हजार सामन्तीवादहरूले राज गर्नुभन्दा बरु एउटा सिङ्गो राजा रहेर जनताको शासन चल्यो भने देशले अवश्य उन्नति लिनेछ भन्नेको त्यही एउटा शब्दमा मदन भण्डारीले ज्यान गुमाउनु पर्यो। तर हामीले गुमाउँदैनौँ, हामी बोलौँ, हाम्रो मनमा लागेको कुरा जोरदारले आवाज उठाउन पाइन्छ। हामीलाई मनमा लागेको कुरा देशका निम्ति आखिर हो भने गए जान्छ ज्यान, केही फरक पर्दैन। हिजो पनि सरकारले मार्नलाई नै गोली हानेको, अब भोलि मरौँला भन्ने मलाई डर पनि छैन। शिक्षामा सुधार चाहियो, स्वास्थ्यमा सुधार चाहियो, यातायातमा सुधार चाहियो, भ्रष्टाचार अन्त्य हुनु पर्यो। देशमा युवाले रोजगार नपाएर दिनदिनै विदेश जाने, अर्काको देशमा भाँडा माझेर। मसँग एउटा विदेशमै बस्ने एउटा बहिनीले फोन गरेर रुनुहुन्छ, उहाँ मैले चिनेको छैन, को चिनेको छैन, मेरो कुनै आफन्त पनि होइन, को पनि होइन। मैले बोलेको कुराहरू देशको लागि गरेका योगदानहरू सम्झेर दाइ प्लिज, हामी त फिनल्यान्डमा छौँ, हामीलाई के को खाँचो छ, हामी सम्पन्न राष्ट्रमा छौँ, तर नेपाल किन यस्तो हुँदैछ दाइ? म नेपाललाई केही गर्न चाहन्छु, तर नेपाललाई केही गर्ने वातावरण छैन। प्लिज हामीलाई त्यो नेपाल, हामी युवाहरूको लागि केही गर्ने वातावरण मिलाउने एउटा ठाउँ बनाइदिनु। नेपाल एउटा फुलबारी हो, सबैजना एउटा नेपाली रातो झन्डाको छाना मुनि बसेर सबैजनाले देशको बारेमा बोल्न पाउने एउटा अधिकार चाहिँ नेपाल सरकार सामु किन उनीहरूले प्रस्तुत गर्दैन? यो एउटा वातावरण मिलाइदिनु भनेर उहाँ रुनुहुन्छ। दाइ म नेपालै आउँछु, नेपालकै लागि केही गर्छु, तर नेपालमा एउटा बस्ने वातावरण क्रिएट गरिदिनु भन्नुहुन्छ। युवाहरूलाई नेपालमा बस्ने वातावरण छैन, पढ्न चाहन्छन् नेपालमा राम्रो पढ्ने व्यवस्था छैन, शिक्षामा भ्रष्टाचार, स्वास्थ्यमा भ्रष्टाचार, कतिपय स्वास्थ्यको हरेक स्वास्थ्यमा गएर हेर्ने भने कति एउटा सिटामोलसम्म भ्रष्टाचार गरेका छन्, कति हामीले नै सुनेका छौँ, कतिपय ठाउँहरूमा एउटा सिटामोल खान नपाएर मान्छे मरिरहेका छन्। यो कसले बनायो? यो कसले बनायो? हामीले काङ्ग्रेसलाई पनि भोट दिएकै हौँ, माओवादीलाई पनि भोट दिएकै हौँ, एमालेलाई पनि भोट दिएकै हौँ। कसले के गर्यो? तर कसैले केही गरिदिइरहन्छ। त्यही भएर एकचोटि सबैले एकचोटि यो देशका निम्ति, यो देशको खातिर एकचोटि महेन्द्र पथ अँगाल्नै पर्छ, नत्र देश रहँदैन है, देश रहँदैन। देश उठाएर चाहिँ कसैले पनि लाँदैन, तर देशको जनताहरूसँग स्वाभिमान, जनताको स्वाभिमानमा खेलिन्छ। आज त्यही खेलिरहेछ। हिजो नेपालमा पैसा, नेपाली पैसाले मान्छे किनबेच हुन्थ्यो भन्ने सुनेको थियो, आज त डलर चल्न थालेको छ, डलरमा किनिन्छ अरे। मिराज ढुङ्गाना ज्यू, तपाईँलाई मैले यहीँबाट भने, तपाईँले जेनजीको नेतृत्व गर्नुभयो, तर जेनजीको आन्दोलनमा तपाईँ हुनुहुन्न थियो, हामी लड्यौँ मैदानमा गएर, तपाईँ पनि एक हिसाबको जेनजी नै हुनुहुन्छ। तर तपाईँ एक्लै आज किन हिँड्नुहुन्छ? तपाईँ भन्नुहुन्छ सम्पूर्ण घाइतेको सम्पूर्ण जेनजीको हामी नेतृत्व गरिरहेछौँ। खोइ त हामीसँग तपाईँले कहाँ भेट्नुभयो? तपाईँलाई मैले कतिचोटि म्यासेज कल फोन गरेँ होला, तपाईँले उठाउनु भयो? तपाईँ आफै जानुहुन्छ मन्त्रीमण्डलमा मन्त्री खानालाई। जेनजीहरूले किन खानु पर्यो मन्त्री? अहिले तत्कालै खाउँला नि बिस्तारै, पहिला देश बनाउन लागौँ, चुनाव गराउन होइन। सरकार अन्तरिम सरकार चुनाव गराउनलाई हतार गरिरहेका छ जेनजीका साथीहरू। अहिले अन्तरिम सरकारमा भयो नि मन्त्री खाएर चाहिँ आफ्नो ठाउँ चाहिँ सुरक्षित गरौँ है भनेर लागिरहेका छन्। त्यसरी त नेपाल बन्दैन, झन् सिद्धिन्छ। हामीले चुनाव गराउनलाई आन्दोलन गरे पनि होइन, कोही मन्त्री खानलाई आन्दोलन गरे पनि होइन, हामीले सुशासन चाहेर आन्दोलन गरेको हो। यो सुशासन हामी ल्याएर छाड्छौँ। हामी मरेर, म त मरेर हुन्छ, हामी मरेर हुन्छ, लडेर हुन्छ, सुशासन ल्याउने हो। त्यसका लागि के गर्नुपर्छ? व्यवस्था फाल्न परे पनि म पछि हट्नेवाला छैन, फाल्न परे फालिदिने हो, केही छैन। धारा उपधारा कति छ कति छ, यसो विचार गर्यो, लौ न सर यो चाहिँ हाम्रो यसरी ल्याइदिनु पर्यो। यो भ्रष्टाचारलाई हामीलाई मार्ने भ्रष्टाचारीहरूलाई, यिनीहरू त मार्ने ज्यान मारेर मात्र होइन, भ्रष्टाचारी पनि हुन् के, यिनीहरूलाई लर समातिदिनुहोस् न, अनुसन्धान गरिदिनुहोस्, चोखो छन् चुर्छन् होइन भने समातिदिनुहोस् तत्काल एउटा। ल उसले धम्माधम धम्की दिइरहेछ, ल सक्सेस भनी समात भनिरहेछ, महेश बस्नेतले आतङ्ककारी भनिरहेछ, हामीलाई यस्तो यस्तो भनिरहेछ कि हामी आतङ्ककारी हो कि सरकारले पनि आतङ्ककारी होस् भनेर घोषणा गरिदिनु, होइन भने यस्तो यस्तो भनिरहेछ। यिनीहरूलाई तत्काल सोचेर के आधारले भनिस्, के आधारले गरिस् भने यिनीहरूको सम्पत्ति शुद्धिकरणबाट सम्पूर्ण कुरा चाहिँ मा चाहिँ अनुसन्धान गरियोस् भनेर भन्दा जाँदाखेरि भाइ ए ऊ गर्ने गृहमन्त्री कस्तो गृहमन्त्री हो, कुन चाहिँ डलरबाट आयो, कुन चाहिँ आइएनजिओ, कुन चाहिँ एनजिओ, कसले छाने आयो गृहमन्त्री? सकिन्छ काम गर्ने, सकिन्न छोडिदिने हो भने त अर्को युवा आउँछ, जोसिलो युवाहरू धेरै छन्, उहाँ जत्तिकै सोच बोकेका, उहाँ जत्तिकै हुटुटी बोकेका, उहाँ जत्तिकै नेपाल बनाउने मान्छेहरू यहाँ दुखी छैन, कमी छैन है, धेरै नै छन्। त्यही भएर एकदमै हुन्छ। सबैजनालाई मैले के आग्रह गर्दैछु भने यहीँबाट सबै साथीहरू एकजुट हौँ। नेपाल नरहने अवस्थामा रहिसकेको छ। नेपाल नरहने भनेर नेपाल सकिने होइन, कसैले किनेर लाने होइन, यहाँको मातृभूमि उठाएर लाने होइन, नेपाली जनताको स्वाभिमानमाथि खेलबाड हुने हो। त्यही भएर यो भइसकेको छ, सबैजना एकजुट हौँ। अब यो व्यवस्थाले केही दिन सक्दैन, यसको निष्कर्ष हामी सबैजना पुगिसकेकै छौँ। केही हुनेवाला पनि छैन, यिनीहरूसँग ढोगेर केही हुनेवाला पनि छैन। सबजना एकसाथ भएर एकचोटि संवैधानिक राज संस्था र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री लिउँ। एकचोटि हेरौँ है, जापान, बेलायतदेखिबाट अन्य ठुलै डेनमार्क, नेदरल्यान्ड, नर्वे, कुवेत, दुबईदेखिबाट अस्ट्रेलियासम्ममा सबैलाई गर्ने हुन्छ। संवैधानिक राज संस्था र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीले मात्र देश चलेको छ, त्योभन्दा अरू कसैले चलाउन सक्ने अवस्था छैन। र प्रत्यक्ष कार्यकारी मात्र भएर पुग्दैन है, प्रत्यक्ष कार्यकारी मात्र भएर पुग्दैन, सम्पूर्ण जनताको भोट लिएर गएका हुन्छन्, यति पावरफुल हुन्छन् यिनीहरू। संसदीय व्यवस्थामा भएका मन्त्रीले त देश सिद्ध्याउँछन् भने प्रत्यक्ष जनताबाट प्रधानमन्त्री भएर गएपछि अलिकति मात्र उनीहरू बिग्दियो भने के हुन्छ? तलतिर झर्दैन नेपाल, जाने त उता उता खोला खोलै हो, जता खोला पुग्छ त्यतै जाने हो। त्यसका लागि भए पनि अभिभावकको रूपमा संवैधानिक राज संस्थाको अब आवश्यकता छ। यसलाई सबै मिलेर एक मिलेर सबैजनाले साथ दिउँ होला। र अब साई शक्ति युवा नेपालद्वारा यही 1 गते सामुखुसी चोकबाट नारायणहिटी दरबारसम्म हाम्रो राजा आउँदैछन् भन्ने नारासहित अगाडि बढ्न लाग्नु भएको रहेछ। उहाँहरूलाई सबैले साथ दिउँ, युवाहरूको बोली आवाज उठाइदिनु होला। उहाँहरूलाई विनम्रपूर्वक अनुरोध गर्दैछु, जेनजीहरूलाई जे आवश्यकता छ त्यसकै लागि सरकारलाई दबाब दिनु होला। सबैजनाले मिलेर देश बनाउन लागौँ। एकचोटि सुन्दर सुन्दर शान्त भएको देश सबैजनाले एकचोटि हामीले जस्तो कल्पना गरेका छौँ, हाम्रो दिमागमा जस्तो देश सोचेका छौँ त्यही देश बनाउनलाई सबैजना एकजुट भएर लागौँ। यो वादी त्यो वादी छोडिदिउँ, जुन जुन वादी भयो नि पछि गरौँला, चुनाव लड्न मन लागेको छ भने पछि लडौँला, पहिला सुरु चाहिँ देश बनाउँ है, त्योभन्दा अरू केही नसोचौँ। मन्त्री खान पऱ्यो भने खाउँला, पार्टी खोल्न पऱ्यो भने खोलौँला, के केमा लाग्नु छ लागौँ, अहिले देशका लागि लडौँ, देशको लागि लडौँ। त्यही भन्दै सबैजनालाई आग्रह गर्दछु कि सबै साथीभाइहरू आइदिनु होला, बुझिदिनु होला, एकचोटि इतिहास हेर्नुपर्छ भने इतिहास हेरिदिनु होला, पढिदिनु होला, योभन्दा आगामी दिन कस्तो हुँदैछ अन्य देशहरूबाट लिनु होला। आफ्नो घरमा भएका बुढा बाहरूसँग एकचोटि निरङ्कुश शासन रे भनेर हल्ला फिजाउने त्यो के हो त्यसको बारेमा बुझिदिनु होला। पक्कै पनि राजा निरङ्कुश थिएनन्, पक्कै पनि राजाले देश बेचेका छैनन्, पक्कै पनि देश राजाले जनता मारेका छैनन् भन्ने उहाँहरूले त्यहाँबाट स्पष्ट हुनुहुन्छ र उहाँहरू सबैजना ढकढकाउनु पर्दैन, डराउनु पर्दैन। राजा चाहिन्छ भन्दाखेरि मर्न पनि पर्दैन, केही हुँदैन। जे हो, जे अस्तित्व हो त्यो बोल्नुपर्छ, जे सत्यता हो त्यो सत्यता बोल्नुपर्छ। नेपाली नागरिकको यही हो पहिचान। त्यही भएर सबैजनाले यो कुनै पनि पार्टीवादको कुरा नगरौँ, कुनै पनि के के हो त्यो आफ्नै ठाउँमा छ, तर सबैले देश बनाउनलाई एकजुट हुने हो भने एकचोटि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र संवैधानिक राज संस्थाको माग सबै एकजनाले राखौँ, त्यसपछि हामी सुन्दर नेपाल, शान्ति नेपाल र समृद्धिको बाटोमा हिँड्नेछौँ अवश्य। हस्, जय नेपाल।
त्यो स्टेज हाल्नु हुँदैन।